ल अब हामी चाहिँ हिँड्दैछौँ भने कि त, हामी चाहिँ ट्याक्क लाएर क्यामेरा सेट गरिसकेको छु। आज हालेको स्ट्यान्ड हो क्या, अनि त्यही भएर स्ट्यान्डलाई आज प्रयोग गरौँ भनेर यसो। कस्तो दामी देखिएको छ हेर न। Wow, what a nice place, I am so happy. अनि मैले चाहिँ ड्रेस कस्तो बनाउनु दिएको छु भने साथीहरू, टक्क लाएर साडी छ होइन, अनि त्यस पछाडि चाहिँ अनि पुरा महारानी टाइपको छ क्या, अनि अब महारानी बन्नु पर्यो। हेर्नुहोस् साथीहरू, यस्तै छ अलि चल्ने हाम्रो। अनि ड्राइभिङमा चाहिँ म छु। हाम्रो चाहिँ अब टक्क लाएर भन्नुपर्दाखेरि चाहिँ म 33 विक्स कहिले भएको थियो भन्दा 11 गते 32 विक्स 1 डे भएको थियो कि त। 32 विक्स 1 डे भनेपछि 11 गते होइन, आज 17 गते हो, 12, 13, 14, 15, 16, 17 भने 33 विक्स 1 डे आज भएको रहेछ है। 33 weeks 1 day running pregnant, अनि ड्राइभिङ गर्दैछु। यो चाहिँ हाम्रो ठ्याक्कै तुलसीपुरको कहाँनिर आयौँ भन्दाखेरि पिपल भोट भनेर भन्न चाहन्छु। यो चाहिँ मैले अलिकति स्किप गरिनँ क्या भिडियो, किनभने यहाँनिर चाहिँ अलिकति यो वातावरण अलिकति देखाउँ कि भन्ने जस्तो लाग्यो। अनि टक्क लाएर चाहिँ हजुरहरूलाई यहाँनिर देखाउँदैछु है।
चाहिँ तल।
अहिले चाहिँ यहाँको यतिखेरको अमेरिका भन्नेले यतिखेर नेपालको अमेरिकाको 5 बज्न 10 मिनट छ साथीहरू, र हामी जाँदैछौँ तुलसीपुरबाट हापुरेसम्म। हामीले यात्रा तय गरिसकेका छौँ। अब हामीले दही चिउरा चाहिँ कहिले गर्छौँ भन्दाखेरि टक्क लाएर, अनि धेरैजनाले मलाई छोरी हुन्छ भन्नुहुन्छ, कसैले कसैले छोरा हुन्छ भन्नुहुन्छ, अब के हुन्छ होला, त्यसको लागि पनि हामीले चाहिँ सरप्राइज भिडियो राख्ने नै छौँ भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भनेर मलाई भन्न लागिरहेछ। हेर्नुहोस् साथीहरू, अब यतिखेर चाहिँ स्कुलहरूको बिदा, ट्युसनहरूको बिदा, प्लस त्यसै गरी बोल न यार, म एक्लै बोलेको छु यार, कस्तो हो?
ओइ दिदी, यो के घाम घाम आछ के यस्तो देख्यो भने के हुन्छ?
होइन, दामी आएछ त्यो, तिमीले त्यस्तै देखाऊ मेरो प्राइभेसी ग्लास भएर। कस्तो दामी आएछ, वाउ। अब यस्तो भयो भने त घुम्न मन लाग्छ फेरि जस्तो भयो नि। टक्क भिडियो राखेँ होइन साथीहरू, सधैँ खाएको मात्रै राख्थ्यौँ, आज चाहिँ हामीले घुमेको राखेको छौँ ल साथीहरू। यो चाहिँ ठ्याक्कै कहाँ भन्छ भन्दाखेरि यहाँ कहाँ भन्छ,
यो हामी दोघरे।
यो हामी ठ्याक्कै दोगोरी आइसक्नु लागेका छौँ। युट्युबमा भिडियो बनाइराख्ने भने बोल्न पनि जानिन्छ, नत्र भने बोल्दा बोल्दा जिब्रो लडबडिन्छ, थाहै हुन्न क्या। त्यही भएर अनि ड्राइभिङमा चाहिँ म छु ल साथीहरू, उही तपाईँहरूकै दङ्गाली मन्जु।
ओइ दिदी, त्यो गरायो हुन्थ्यो नि
के what happened?
सुन्तला खाँदै बोल्दै गरेको हुन्थ्यो।
सुन्तला खाने देखिन्न यार, तिमी के अगाडि ऊ त्यहाँ बस। अनि हामी चाहिँ यहाँ देख्दैछौँ, यो चाहिँ ठ्याक्कै स्केट पार्क पनि देखिराख्नु भयो होला। स्केट पार्क पनि आइसक्यो नि कि गइसक्यो?
आइसक्यो।
गएन नि ऊ त्यहाँनिर। यो चाहिँ होटल मेट्रो होटल देखिराख्नु भएको छ लेफ्ट साइडमा। त्यसै गरी राइट साइडमा चाहिँ मटका रेस्टो पनि जाने बाटो, प्लस यो चाहिँ के भन्छ स्केट पार्क पनि देखिराख्नु भएको छ। र त्यसै गरी अब तपाईँहरूले पेट्रोल पम्प देख्नुहुन्छ र उताबाट घन्केर आइरहेछ गाडी स्केमा टोक्ने। अनि यो स्कुलको बस यति लापरवाही गरेर चलाउँछन् नि यिनीहरूको त के गर्नु। अनि यो तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा देख्दै हुनुहुन्छ, यो चाहिँ दोगरेको पेट्रोल पम्प हो। हामीले यहीँ आएर सधैँ पेट्रोल भर्ने गर्छौँ। हामीलाई thank you भन्नुपर्छ हजुरहरूले यदि भिडियो हेरिराख्नु भएछ भने। र अब हामी लाग्यौँ पश्चिमतर्फ। अब यताबाट पश्चिमतिरको हामीले
ओइ 5 बजे नै रात पर्न लागेको कि यार।
बाटो तय गरिसकेका छौँ।
या फेरि
अनि 5 बजे नै रात परेर गीतालाई मासु भात खान मन लागिसक्यो साथीहरू।
ओइ त्यो 5 बजे नै रात पर्छ यार, अचेल के भएको के? अनि 8 बजे सुतिन्छ, बिहान 8 बजे उठिन्छ। ओ कति निद्रा
बिल्कुल बिल्कुल।
निदै फेरि हाई गाडीमा बस्यो कि हाई हाई त हाई हाई।
ल साथीहरू मजाले हेर्न सक्नुहुन्छ है। अनि त्यही हो, मैले आज चाहिँ गाडीमा यो के भन्छ यो मोबाइल अटाउनलाई के भन्छ,
स्ट्यान्ड।
स्ट्यान्ड राखेको छु। अनि त्यही भएर यसो फर्स्ट टाइम गाडी चलाएको पनि राखौँ भनेर हो क्या, मजाले चलाइरहेको छु, त्यही हो। अनि यता राइट ह्यान्ड साइडतिर देख्दै हुनुहुन्छ हजुरहरूले चाहिँ नर्सरी। यहाँ चाहिँ बोट बिरुवाहरू सबै पाउनुहुन्छ है।
अलिअलि फुलहरू पनि घर।
फुलहरू पनि अब त चाहिन्छ यार कि त। अझै उ गराउनु भने के बगैँचा। अनि ठ्याक्कै पश्चिमबाट घामले पनि हेरिरहेछ, घाम बुर्न लागेछ है। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ लागिसक्यौँ। अब यहाँबाट सिधै एकछिनमा हामी चाहिँ कृष्ण मन्दिर पुग्दैछौँ। अनि कृष्ण मन्दिर पुग्दै गर्दाखेरिमा हजुरहरूलाई देखाउँदैछु दृश्य, यो दृश्य साथीहरू, तपाईँहरूलाई कृष्ण मन्दिर देखाउँछु। त्यस पछाडि अरू हामी देखाउँछौँ, हामी देखिन्छौँ। यो राइट ह्यान्ड साइडमा चाहिँ कृष्ण मन्दिर देख्दै हुनुहुन्छ होला। सबैजनाले नमस्ते गर्नुहोला, ढोक गर्नुहोला। अब हामी यताबाट चाहिँ ठ्याक्कै दुईवटा बाटो देख्नुहुन्छ है। हाम्रो एमके कलेक्सनमा जाने बाटो पनि यहाँबाट सजिलो हुन्छ हजुरहरूलाई। त्यो भएर चाहिँ मैले हजुरहरूलाई यसो डोर्याउँदै लगेको छु। अब यहाँदेखि ट्याक्क लाएर दुईवटा बाटो तय हुन्छ। एउटा खोला छ, कुला छ भनौँ, खोला पनि के हो?
खोला के कति खोला?
खोला। हो र।
यत्रो बर्खामा कत्रो आउँछ।
त्यसो गरी
ओइ दिदी, हामीले एउटा बोर्ड ल्याएर यति नै एमके कलेक्सन जाने यता।
अँ, त्यो गरिदिने हो कि कहिले गरौँ? एमके कलेक्सन जाने बाटो भन्ने क्या, यहाँ यति सजिलो हुन्छ नि होइन। अनि यो माथितिर जाने चाहिँ भम्के जाने बाटो भनेपछि यो जस्तो राइट ह्यान्ड साइडको भम्के जाने बाटो हो, अनि लेफ्ट ह्यान्ड साइडको चाहिँ हामी यतातर्फ लाग्यौँ हापुरे जाने बाटो। साथीहरू, यो चाहिँ हामी ठ्याक्कै बालापुर आइसकेका छौँ होइन। बालापुर checking post, check post cross गरेको अवस्था छ। त्यसै गरी हामी चाहिँ यो ठ्याक्कै यही साइडमा त्यो आयो क्या, घाम बुर्न लागेको रहेछ। त्यही भएर युट्युबमा पनि के गरौँ गरौँ हुन्छ क्या, अब त्यो भिडियो नै नहालेर कस्तो माया गर्नु लाग्नु भएको हुन्छ अब होइन। 2-3 हजारले हेर्नु भन्यो भने ठुलो कुरा हो नि त हाम्रो लागि। अब 5-6 महिना 1-2 वर्षै नचलाएको आइडी, नत्र मैले युट्युबमा भिडियो नराखेको धेरै भयो थियो। च्यानल खोलेको चाहिँ 4 वर्ष भयो, 5 वर्ष भयो कि त च्यानल खोले, प्रशान्त दाइले खोलिदिनु भएको क्या। अनि किन उ गर्ने हो र, बनाइहालौँ भन्ने जस्तो लाग्छ। अनि यसो बनाउँदा बनाउँदा बनाइहाल्यो, जस राम्रै भइरहेछ। अनि बाटो चाहिँ यस्तै छ साथीहरू, हेर्नु, विदेश भए यस्तै हल्लिन्न थियो होला, थर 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 हल्लिन्छ मोबाइल, के तरिका हो।
के ल्याउनु बनाउनु के भनेको छैन
अँ, सानो 1.5 वर्ष भयो त्यतिखेर, अहिले 7.5 वर्ष भयो भनेपछि कति वर्ष भयो? ठ्याक्कै 5 वर्ष भने 6 वर्ष भयो। 7, 7.5 भनेपछि त 6 वर्ष भयो मैले आइडी खोलेको। कति भिडियो त मैले हाइड गरेको त्यो ऊ मोनिटाइज गर्दाखेरि। साथीहरू हेर्न सक्नुहुन्छ यही है बाटो चाहिँ। हामी चाहिँ यो के ठाउँ हो त? ठाउँको नाम थाहा भएन यार।
ए दङ्गीशरण गाउँपालिका भन्छन्, के भन्छन् यसलाई?
यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ मलाई थाहा हुँदैन है। दङ्गीशरण चाहिँ दङ्गीशरण नै होला। हाम्रो तुलसिपुर देखि हापुरे जाने बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ, एकदमै खाली हुन्छ, ओपन हुन्छ, त्यस्तो धेरै भरिभराउ हुँदैन। यताउता खेत, बिचमा बाटो प्लस घरहरू, त्यही हो। रमाइलो छ गाउँ पनि, तर गाडी चलाउँदा चाहिँ आनन्द आउँछ, धेरै भिडभाड हुँदैन। ए, रक्सी खाएर हल्लिनेलाई पनि मोज छ, मोजले हिँड्छ नि यार, बाटोमा रक्सी खाएर हिँड्दिने गाई छ अन्त। अनि आज चाहिँ राइडको छ है, आज चाहिँ कार राइडको भिडियो छ स्पेसल्ली। अब हामी कुन ठाउँ आयौँ गीता?
अब हामी यो के पोटरीमा।
पोटरी? ए गीतालाई।
होइन, के नाम?
पोटली।
पोटली के, अँ।
पोटली यही हो?
अँ।
थाहा पाएको थिएन यार।
अब आउँछ यहाँबाट जखौरा थारू सखौरा जाने बाटो।
मिरौली, मिरौली चोक। कस्तरी हुइकिरहेको छ हेर त। ओ, मोजले हिँडेको छ यो गाडी। यो खोला पनि कहिले आए देख्दिनँ नि।
आउँछ नि, सानो आइरहेको।
ला, ला, ला। साथीहरू, हामीले दही चिउरा चाहिँ पुसको पहिलो हप्तामा गर्ने भन्ने सोचेका छौँ। पुसको पहिलो हप्ता, 7 गते, 8 गतेतिर। अब हेरौँ कहिले हुन्छ, कहिले गर्ने हो, कहिले दिन जुर्छ। आहा, के बसाएको त? त्यो मकै भुटे जस्तो नि।
बागर त्यो है।
ठ्याक्कै बागरको चेकपोस्ट, बागरको चेकपोस्ट कटिसकेको छ भन्न चाहन्छु। हामीले बोलेको आवाज चाहिँ आएको छ कि छैन साथीहरू? आउन चाहिँ आएको होला कि जस्तो लागिरहेछ। 3 गियरमा पनि मजाले चढाएको छ है उकालो। 3 गियरमा मजाले दौडिनु भएको छ। अब हामी ठ्याक्कै कहाँ आइपुग्यौँ?
बागर।
बागर। कट्यौँ? यही हो र बागर?
बागर चोक हो त्यो।
ए।
बागर।
ल, हामी चाहिँ ठ्याक्कै बागर आइसकेको अवस्था छ यता। ऊ त्यो हामी पनि देख्यौँ भनेर हेरेको थियो तिनीहरूले। उसमा क्या, मोबाइलमा। मजाले चलाइन्छ साथीहरू गाडी। छोरी मान्छेहरूले प्रायः गाडी चलाएको देख्दिनँ भाइ मैले, होइन? घोराइ चाहिँ एउटा देखाएको थिएँ मैले अस्ति न उहिले, घोराइ चाहिँ, तर त्यो पनि मेन हाइवेमा चलाए जस्तो लागेन मलाई। नर्मल्ली क्याजुअल्ली सिक्न लाए जस्तो मात्रै मान्थेँ, तर मनैबाट आँटेर गर्छु भन्ने सोच हुनुपर्छ, सकिन्छ के मजाले। मैले सिकेँ पनि होइन, मैले फर्स्ट टाइम किनेँ नि चलाएँ स्वाट्टै आफ्नै गाडी। कहिले सिकेन मैले गाडी। यस्तो हुन्छ क्या। हामी चाहिँ ठ्याक्कै अब कहाँ हो कि त यो? श्रीगाउँ।
खैरेनी आउँछ।
श्रीगाउँ, खैरेनी आउँछ नि श्रीगाउँ हो? त्यसो के आउँछ त अब खैरेनी? चिसो नआए पनि कस्तो हुन्छ।
हिटर चलाउने बेला हामी एसी चलाउँदै हिँड्दै गर्छौँ।
अँ क्या। ल, अब हेर्न, माछा, मिठो माछा, बैका माछा भन्छ यही हो। अझ यस्तो भन्छ, माछा यो माछा, बैका माछा। यस्तै गरी सुस्ता के फेरि। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ के हो, श्रीगाउँ?
खैरेनी।
खैरेनी। हामी ठ्याक्कै खैरेनी आइसकेका छौँ। हामीलाई स्कुटीलाई जित्नु भएको छ।
तपाईँलाई पक्रिस् त।
तपाईँलाई बधाई छ भन न।
कति छिटो लग्नु भएको छ भनेको।
हामी पनि ठ्याक्कै 90को स्पिडमा छौँ।
म त थाहा पाए पो होला नि, क्या छ त?
त्यो 100मा होला, 100को स्पिडमा। 100को। साथीहरू, त्यही हो, गफ गर नि यार, कि त गफ लगाऊ। अलिक बढी बोल त, बढी।
अलि बढी।
बढी बढी बोल त।
के बोल्ने र बढी बढी?
बोल नि यार, कुछ त बोलो।
जङ्गल पनि देखाइदिन्छौँ ल साथीहरू। अब यही हो, अब यहाँबाट रङ्गैचा आउँछ, रङ्गैचाबाट जङ्गल। र साथीहरू, हामी चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि के भएछ यहाँ फेरि?
रङ्गैचा, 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 के एक्सिडेन्ट भयो?
के भयो जन तिमीहरूलाई? किन थुप्रो
के भइरहेछ सर, तपाईँहरूलाई के भएछ?
सरहरू हुनुहुन्छ, आदरणीय गुरुवर। तर केही न केही त भयो होला यहाँनिर त, केही न केही भइरहेको छ।
तपाईँलाई नमस्ते सर।
यहाँनिर अलिकति भिडभाड बढी नै हुन्छ के अरे।
यो हाँस बगैँचा लागेको छ त्यहाँ अगाडि।
यो हाँसलाई त के गर्नु, जहिले यस्तो गरेर चाक हल्लाउँदा हेर त यो। चाक हल्लाउँदै दुबुर्छ नि हाँसको जस्तो। चाक नहल्लाउ है भन्छ नि कोही केटाहरूले केटीलाई। अनि माया नगर्ने भए मेरो अगाडि आएर यस्तो मैले त्यसमा भिडियो बनाएको थिएँ नि, देख्यौ? खतरा। साथीहरू, अब यहाँबाट जङ्गल स्टार्ट हुन्छ। अनि यहाँनिर ठ्याक्कै भाइरल ठाउँ पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिरबाट ठ्याक्कै बाहिर हामीले भिडियो बनाइरहेको हुन्थ्यौँ प्रायः।
लाया खोला, बौला।
बौला खोला, कहिलेकाहीँ मात्रै बौलिन्छ यो खोला फेरि, नत्र केही पनि।
अहिले त मान्छे बगायो बौला खोला।
हो र?
बच्चा बगाएको 11 वर्ष।
कहाँ, यहीँमा, यही ठाउँमा? के गर्ला रहेछ त?
खै, यहाँ उ त्यो माथि ल्याएर
बगाएर ल्याएको थियो होला त्यसो माथिबाट नि।
माथिल्लो बाटोबाट। त्यहाँ पुग्दैन कि।
ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, यो चाहिँ हाम्रो भाइरल ठाउँ है साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ प्रायः एक न एकजना मान्छेहरू बसेर भिडियो बनाइरहेको हुन्छ है।
त्यो रातिमा नि मान्छे हुनुहुन्छ, यहाँ 12 बजे नि मान्छे आउनुहुन्छ।
यहाँनिर 12 बजीतिर पनि मान्छे आउनुभएको हुन्छ। ल, अब यहाँनिरबाट चाहिँ जङ्गल आइसकेको छ है साथीहरू। अब जङ्गलमा पनि के त्यो गर्ने। साथीहरू हेर्नुहोस्, यस्तै छ, हल्लिरहेछ होइन? हेर त त्यो हल्ल्या। ओ सेट, बाटो त्यस्तै हो कि मान्छे हल्लै त्यस्तै। अलिकति मिलाउ त थोरै। हो। अलिकति, अलिकति यता।
तोरी फुल
हो।
के सम्झना
दिउँ त मायालाई।
यो बारको जिन्दगीमा गाह्रो छ साथी।
के भयो? Why are you happening?
No. No मात्रै।
टुल्लुको एउटा डाइलग त हानिदेऊ न, डाइलग।
हाल्ने यार, अस्ति भिडियो हेरेर।
मैले कटिङ गरिदिएको थिएँ। थिएन। बिल्कुल, बिल्कुल। यो बाटो देख्दा नि वाक्क लाग्छ हेर्नु साथीहरू।
साग रोप्ने बेला भएछ कि खोले साग बल्ल रोपेको।
खोले साग पनि रोप्छ नि। पानीमा आफै उम्रिन्न र?
त्यो त्यसको उ ल्याएर रोप्छ नि र।
मेरो भिडियोलाई यसो लाइक, कमेन्ट, सेयर गरिदिनु नि यार गाइज। कस्तो हो? माया पाए पो, माया पाए पो भिडियो बनाम बनाम हुन्छ, अझै भिडियोहरू राखिरहन्छु। यति माया दिनुहुन्न नि, चलेगा नहीं, चलेगा नहीं युट्युब च्यानल। त्यही हो साथीहरू।
गाडीको धेरै धेरै पछि बजाएर पुरै बमेका।
म चलाउने मान्छेलाई त कस्तो भइरहेछ। म चलाइरहेको छु, मलाई पनि कस्तो भइरहेको, धेरै लङ ड्राइभ आजभोलि गरिरहेको छैन नि त। अब महिनामा एकचोटि, महिनामा धेरै भए दुईचोटि त गइया तुलसीपुर, हो कि नै? अनि तुलसीपुरभन्दा अलिक टाढा पनि गइया छैन। त्यस्तो छ क्या। बरु अलि यो हप्ता त होइन, अर्को हप्ता, पहिलाको हप्ता चाहिँ हामी वहाँ गएको, कालीमाटी गएको। त्यो पनि त्यस्तो के लङ ड्राइभ भनेर 2 घन्टाको बाटो गइया।
म बोलिनँ।
ल साथीहरू, हामी चाहिँ अब ठ्याक्कै पञ्चकुले चोकमा आइसकेका छौँ। माथिको चोक, तल्लो चोक हो नि यो? बिचको चोक, के के भन्छ?
बिचको।
बिचको चोकमा आइसकेका छौँ। अब हामी ठ्याक्कै माथिल्लो चोकमा पुग्छौँ। अनि ठ्याक्कै म चाहिँ पसलमा पुगेसम्मको भिडियो बनाउने छु। अनि त्यसै गरी हेर्दै गर्नुहोला कस्तो लाग्छ। अनि यो चाहिँ पञ्चकुले हो। पञ्चकुलेबाट हामी चाहिँ ठ्याक्कै लेफ्ट मोड्नेछौँ अहिले चोकबाट। अनि ठ्याक्कै हापुरेको लागि बाटो तय हुनेछ। अनि त्यस पछाडि हजुरहरूलाई यो भिडियो हेरेर मेरो पसलमा आउन पनि अलिकति यो होस् भन्ने नि लाग्छ क्या, सहज होस्, एमके कलेक्सनमा आउन, मेरो सपमा आउँदा सजिलो होस् भनेर पनि मैले यो भिडियो निर्माण गरेको हो। हजुरहरूको माया साथ सपोर्टको खाँचो छ, एकदमै माया गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्ट पाइयो भने चाहिँ आगामी दिनहरूमा पनि हजुरहरूले हेर्न पाउनुहुनेछ यस्तै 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 भिडियो। अनि म राख्ने नै छु। हजुरहरूको माया साथ सपोर्टै चाहिएन, ए पाइएन भने त के भन्न सकियो र भन्न पनि चाहन्छु। अब हामी यो चोकबाट ठ्याक्कै right hand side, ए लेफ्ट ह्यान्ड साइड मोड्ने नै छौँ। अनि अब यहाँबाट हामी चाहिँ लाग्नेछौँ हापुरेको लागि है त। अब यो चाहिँ विद्युत के भन्छ कि त, विद्युत प्राधिकरणको विद्युत उब्जाउने ठाउँ हो के हो?
यो कतातिर जान्छ भनेपछि तुलसीपुर जान्छ दिदी।
यहाँबाट हाम्रो एउटै छ क्या, तुलसीपुर गयो भने यहाँ पनि जान्छ, एउटै छ क्या त्यो। अनि हेर्न सक्नुहुन्छ अब ठ्याक्कै यहाँनिर खोला छ, च्याट्टी खोला, च्याट्टी खोला। अनि यहाँबाट पूर्व हापुरे आउँछ साथीहरू। अब यहाँबाट हामी लाग्यौँ पूर्व हापुरे। अनि पूर्व हापुरेबाट हाम्रो हापुरे। अनि हेर्न सक्नुहुन्छ म घरसम्मको चाहिँ राख्दैन, मैले चाहिँ ठ्याक्कै पसलसम्मको राख्छु भिडियो चाहिँ, किनभने हामी अहिले जाने पसलमा हो, घरमा त अलिक पछि जाने, त्यही भएर ठ्याक्कै पसलसम्म चाहिँ छिरेको भिडियो बनाऊँ कि भनेर मैले सोच बनाएको मात्रै हो। यो चाहिँ पूर्व हापुरे है साथीहरू। ल हेर त बाख्राहरूले पनि ऱ्याक गर्ने, मलाई ऱ्याक गर्ने हो त। अब हामी पूर्व हापुरेबाट हापुरे छिर्दैछौँ। हेर्न सक्नुहुन्छ। हजुरहरूले हेर्दै हुनुहुन्छ मन्जु खत्रीको युट्युब च्यानलबाट तुलसीपुरबाट हापुरे गएको भ्लग। अब हामी पूर्व हापुरेबाट हापुरे लाग्दैछौँ। ऊ त्यो रुखलाई देखेर मलाई हाँसो लाग्छ हेर, यो कहिले ठिङ्ग त्यतिको बिहान छ, कहिले यति आएको हुन्छ हौ त्यो। अनि हजुरहरूले हेर्दै हुनुहुन्छ यहाँनिर हापुरेको पेट्रोल पम्प, लेफ्ट ह्यान्ड साइडमा पेट्रोल पम्प छ है त। अनि अब हामी यहाँबाट पनि सिधै जान्छौँ। अब हामी यहाँबाट हापुरेको गेट हेर्न सक्छौँ है, हापुरे छिर्ने गेट। अब हामी लाग्छौँ लेफ्ट ह्यान्ड साइड है, दायाँ हाततर्फ हामी चाहिँ प्रस्थान गऱ्यौँ र हापुरे बजार हेर्न सक्नुहुन्छ, यही नै हो। अनि अब हाम्रो पसल चाहिँ ठ्याक्कै म तपाईँहरूलाई पसल अगाडि नै लगेर छोड्छु, लगेर छोड्छु। यो हापुरे बजार हो। अब राति पनि पर्न पर्न आँटेछ गाइस, त्यो भएर अलिकति चिसो पनि बढ्या हो कि जस्तो लाग्यो, हामीले एसी लाएर हो कि। हामी पनि ठ्याक्कै एमके कलेक्सनमा छिर्छ, मजाले हेर्नुहोस् है त गाइस।
त्यो गाडी त्यहाँ छ,
अब लेफ्ट ह्यान्ड साइडमा ठ्याक्कै हाम्रो गाडी अब छिर्छ है त।
छिर्छ।
एमके कलेक्सनमा हामी
म ओर्लिन सक्छु।
छिर्सकेका छौँ। ल साथीहरू, हामी अब ओर्लिन चाहन्छौँ। अनि साथीहरू गीतालाई उल्टी आउँदैछ अरे, छिटो छिटो। ल हामी चाहिँ अब ब्याग त झिक्देऊ यार, ब्याग झिक न, सामान त राख्ने हुन्छ त।
गाडीमा हाल्ने
के के यहाँ पैसाहरू हुन्छ, जाऊ झिक त। ल, हामी चाहिँ ठ्याक्कै हाम्रो पसलमा छिरिसकेका छौँ। यही हो हाम्रो पसल। म मेरो पसल पनि राम्रोसँग देखाउँछु ल। एमके कलेक्सन यही हो हाम्रो, हेर्न सक्नुहुन्छ। राम्रा राम्रा सामानहरू हजुरहरूले पाउनुहुन्छ एमके कलेक्सनमा है। कलेक्सनहरू छ एमके कस्मेटिक जोन, अनि त्यसै गरी एमके फ्यान्सी जोन। यो फ्यान्सी जोन हो, यहाँ फ्यान्सी जोन लेखेको छ तर योले छोपेछ है अहिले, कपडाहरू छ त्यही भएर। अनि त्यही हो, हेर्न सक्नुहुन्छ हाम्रो एमके कलेक्सन। यो नयाँ कपडाहरू आइसकेको छ है, टुपी सेटहरू एकदम राम्रो राम्रो। अनि हेर्न सक्नुहुन्छ यो भित्र पनि एमके कलेक्सनकै हो, ठुलो छ है। एमके कलेक्सनलाई मैले सानोबाट यत्रो बनाउन सफल भएको छु। एकदम खुसी लाग्छ, प्राउड लाग्छ आफूले आफूलाई होइन, तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा हो भन्ने पनि लाग्छ। त्यही भएर thank you so much है त साथीहरू। ल बाई बाई, आजलाई यति नै है त।